चन्द्रे र कृष्णको झगडा पार्न लगाउने आरतीको पनि हात रहेछ भन्ने कुरा चन्द्रेको आमाले थाहा पाएपछि चन्द्रेको आमा रिसाउँदै आरतीको घरमा गएर, आरती, मैले अस्ति तिमीलाई बोलाउन पठाएको थिएँ तर तिमी आएनौ, किन आएनौ त आरती भन्दै त्यहाँ चन्द्रेको आमाले प्रश्न गरेपछि, आमा, म आउनै लागेको थिएँ, एक्कासी किस्ने दाई र दधिराम भेटेपछि उहाँहरूसँग कुरा गरेर बसेको थिएँ। त्यतिकैमा त्यहाँ चन्द्रे दाजु र उहाँ आएर किस्ने दाईहरूलाई कुट्नुभयो भन्दै गर्दा त्यही भएर तिमीले अहिले किस्ने दाई र सन्देशलाई आफ्नै जेठाजु र श्रीमानलाई कुट्न घरमै पठायौ हैन? तिमी हाम्रो शत्रु हो कि क्या हो? पटक पटक तिमीलाई सम्झाउँदा पनि लागेन हैन भन्दै त्यहाँ चन्द्रेको आमा धेरै नै रिसाएकी हुन्छिन्। अनि त्यहाँबाट चन्द्रेको आमा नरम हुँदै, हेर कान्छी, तिमी हाम्रो घरको बुहारी हौ, अब तिम्रो यस्तो व्यवहारले चल्दैन, तिमीलाई मैले कतिपल्ट सम्झाएँ तर सम्झेनौ, अब यस्तो नगर, भन तिमीलाई के चाहिएको हो भन्दै गर्दा यता आरतीले कहिले तपाईहरूले मलाई माया गर्नुभयो, न त तपाईले नै माया गर्नुभयो, न त मुकेशले नै मलाई माया गर्नुभयो, तपाईहरूले चाहिँ मलाई बुहारी सम्झिनुभयो त भन्दै त्यहाँ आरतीले चन्द्रेको आमासँग गुनासो पोखेपछि चन्द्रेको आमाले मुकेशलाई आरतीसँगै बस्नु भनेर घरमा गएकी हुन्छिन् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।